सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो यो मकै सुकिसक्यो नि त, त्यही भएर अहिले धमाधम यता मम्मीले चाहिँ निकाल्दै हुनुहुन्छ। यो त्यस्तो धेरै यो घोँगा भन्छ, घोँगा चाहिँ लागेको छैन होला, तर पनि अब यो निकालेर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ फुल लाउनुपर्छ भनेर। यस्तो छ। ल यसरी डोको सहित जानुभएको छ मम्मी चाहिँ मकै निकाल्नको लागि। अहिले हेरौँ के कस्तो हुन्छ मकै। म चाहिँ यहाँ बाहिरबाट नै बनाउँदैछु किनभने गमबुट लाएर जानुपर्ने हुन्छ नि त, त्यही भएर गमबुट छैन त्यसैले। अनि यो घाँस चाहिँ अब हाम्रोमा बाख्रा छैन, वस्तु छैन, त्यही भएर यो घाँस जसले लानुहुन्छ उहाँले नै यहाँ बारीमा छिरेर निकाल्नुहुन्छ। यस्तो छ। यो खडेरीले गर्दा त्यस्तो राम्रो भएको छैन यो मकै। ल अहिले चाहिँ म बारीमै आएँ किनभने बाहिरदेखि त्यति देखिँदैन नि त, त्यही भएर यस्तो छ अहिले। त्यति केही छैन अहिले बारीमा मकै यस्तो छ, बोट मात्रै ठुलो है। यो घाँस कहिले निकाल्नु भएको थियो? अनि सुकेछ, दिनु पर्दैन थियो अरूलाई। अब यहाँ चाहिँ हामी यो सफा गरेर यस्तो छ मकैको हालत यस्तो। के छ होला यो घाँसै मात्रै हो। गर्न चाहिँ सबै गरिन्छ तर त्यति धेरै केही राम्रो हुँदैन। यस्तो छ, सानो सानो छ र पनि कुनै त सुकी पनि सकेको छ। ल एक डोको त हुन्छ कि क्या हो नि। यो चाहिँ खडेरीले सबै सुकाएको थियो, धन्न यत्तिको आयो,
समय नमिलेर नि।
समय नमिलेर भन्दै हुनुहुन्छ। यस्तो छ, अलिअलि त छ जस्तो छ होइन, त्यस्तो
यो बोडी जहिले फल्ने, अस्ति एकताल टिपेँ बाख्राले सब
निकै पो रहेछ त।
यस्तै हरियो हो।
सरी, यो मकै निकालेपछि घाँस निकाल्नु अनि फुल रोप्नुपर्छ होइन?
फुल सब्जी पो रोपौँ कि फुल पो रोपौँ कि
छेउछेउमा फुल त ड्याममै नलाए पनि
सब्जी
सयपत्री फुल चाहिँ
ल्याइदिएको छ।
के को
रायो तोरी सोरी
साग लाउने छाना लाएर लाउँदा हुन्छ त।
त्यही विचार गर्दैछु।
ल हेर्नु न छाना लाएर
लिएर मकै उब्रिसक्यो।
यस्तो छ। त्यो सेतो प्लास्टिकको छाना अनि ग्रिनेटको छाना लाउनु पर्दो रहेछ क्या, त्यो जाली छ नि हाम्रो हरियो, त्यसले साह्रै राम्रो हुँदो रहेछ।
खाना कसरी पर्दैन।
ल यति फलेको छ मकै।
तलको मकैको खोस्टामा
अब हामी निस्किँदैछौँ।
त्यही पनि मकैको बुढो त
यो चाहिँ पाटा हो, यस्तो छ। टाँकीको बोट भइहाल्यो, केही छैन त्यस्तो हो। ल यस्तो छ यहाँ त। यो त मकै घोगा पनि लाग्दैन होला।
अनि के हामीले त सबै उखेली हालेर छाडी हालेर मान्छे त्यति राखेको
अदुवा पनि त्यस्तो छ। ल नजिकै घर यस्तो छ, एकदमै राम्रो है यो घर। म माथिबाट लिइरहेको छु, कस्तो लाग्यो? यो चाहिँ काँक्राको बोट छ, फलेको त छैन। यो चाहिँ ड्रागन यस्तो छ ड्रागन। यो ड्रागनलाई माथि यो के भन्छ, थाङ्रा नै भएन होला, थाङ्रा भन्छ कि चाङ, चाङै भएन। अहिले केही छैन, यस्तो छ। पानीले गर्दा मकै अलिअलि छ। यो मकै फल्छ फल्दैन थाहा छैन। यो दाउरा। ल, यहाँ चाहिँ अम्बक छ है, यो चाहिँ बाह्रै मासै फल्छ। यस्तो अहिले पाकेको चाहिँ छैन। अब फेरि मम्मी चाहिँ सुँगुरलाई चारो अरे, सुँगुर पनि छ, त्यही भएर धेरै त छैन, दुईवटा छ, त्यही पनि म खानु दिनु पर्यो, खोजेर खान सक्दैन। त्यही भएर अहिले मम्मी चाहिँ चारो मकै निकालिसकेपछि यस्तो छ। म चाहिँ खाना पकाउनु पर्ने भएकोले फर्किहालेँ केही सघाएर। ल, यसरी सुँगुरलाई चारो खोज्दै हुनुहुन्छ। खोज्नुभन्दा पनि बारीकै हो, लट्टे छ, झार छ अहिले त, त्यही भएर पनि सजिलै छ। माथि देख्न सक्नुहुन्छ मानेहरू छ। यो मकै चाहिँ नमुना मात्रै भएर अब निकाल्दैछौँ। यसरी सबै बोट मात्रै ठुलो, मकै चाहिँ छैन। सुँगुर पनि त्यति धेरै त छैन, दुईवटा छ। चारवटामा दुईवटा बेचेर अब फेरि लाउनु पर्नेछ। यस्तो छ है हाम्रोतिर चाहिँ। ल, अब म चाहिँ खाना पकाउनु परेर आइहालेँ। यो चाहिँ अम्बक बाह्रै मास फल्छ, यस्तो राम्रो छ। यो काँक्राको बोट यो टाँकीमा यति राम्रो थियो, घाँस काट्दाखेरि घाँस लानु हुनेले हल्लाइदिएर सबै जिङ्ग्रिङ्ग भएको छ। के गर्ने? ल, यति नै देखाएँ। छोटो मिठो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हेरेर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।